यो गोर्खालाई अन्याय किन हुन्छ? यो गोर्खालाई किन विदेशी भन्छ? यो गोर्खालाई किन अन्याय र अत्याचार हुन्छ? यसको लागि हामी बोल्न पर्छ।
अनि फेरि बिहान फेरि सूर्य उदय भएपछि उज्यालो हुन्छ। प्रकृतिको नियम हो भाइ। यो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि लडेका भएका छौँ। चाहन्छौँ अहिले गएर हामीले जति पनि हामीले काम गर्नुपर्छ, त्यसको लागि हामी सँगसँगै मिलेर काम गर्दैछौँ। अब पोलिटिक्स विमल गुरुङले फेरि केन्द्रीय काम गरेको
यो गोर्खालाई अन्याय किन हुन्छ? यो गोर्खालाई किन विदेशी भन्छ? यो गोर्खालाई किन अन्याय र अत्याचार हुन्छ? यसको लागि हामी बोल्न पर्छ, कराउन पर्छ। पोलिटिकल वातावरण आफूसँग आफू आफ्नो आफ्नो छँदैछ, तर जातीय कुरा आउँदाखेरि, जातीय अस्मिता आउँदाखेरि, जातीय आइडेन्टिटी आउँदाखेरि हामी आसाम त किन भारत देशको गोर्खा के भएर अगाडि बढ्न सक्न पर्छ।
क्रेडिट त गोर्खाले गर्नुपर्छ भने नि, विमल गुरुङले भनेको नि, होलीको दिनमा विमल गुरुङ जङ्गल जाँदाखेरि उनीहरूको बाघ भनेका छ भनेर क्रेडिट हो, क्रेडिट हो।
आसाममा बस्ने किन नहोस् त, देहरादुनमा बस्ने किन होस्, मिजोराममा बस्ने किन नहोस्, न मणिपुरमा बस्ने किन होस्, तर हामी गोर्खा हौँ, हामी गोर्खा हौँ। यो गोर्खालाई अन्याय किन हुन्छ? यो गोर्खालाई किन विदेशी भन्छ? यो गोर्खालाई किन अन्याय र अत्याचार हुन्छ? यसको लागि हामी बोल्न पर्छ।
अनि फेरि बिहान फेरि सूर्य उदय भएपछि उज्यालो हुन्छ। प्रकृतिको नियम हो भाइ। यो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि लडेका भएका छौँ। चाहन्छौँ अहिले गएर हामीले जति पनि हामीले काम गर्नुपर्छ, त्यसको लागि हामी सँगसँगै मिलेर काम गर्दैछौँ। अब पोलिटिक्स विमल गुरुङले फेरि केन्द्रीय काम गरेको।
यो गोर्खालाई अन्याय किन हुन्छ? यो गोर्खालाई किन विदेशी भन्छ? यो गोर्खालाई किन अन्याय र अत्याचार हुन्छ? यसको लागि हामी बोल्न पर्छ, कराउन पर्छ। पोलिटिकल वातावरण आफूसँग आफू आफ्नो आफ्नो छँदैछ, तर जातीय कुरा आउँदाखेरि, जातीय अस्मिता आउँदाखेरि, जातीय आइडेन्टिटी आउँदाखेरि हामी आसाम त किन भारत देशको गोर्खा के भएर अगाडि बढ्न सक्न पर्छ।
क्रेडिट त गोर्खाले गर्नुपर्छ भने नि, विमल गुरुङले भनेको नि, होलीको दिनमा विमल गुरुङ जङ्गल जाँदाखेरि उनीहरूको बाघ भनेका छ भनेर क्रेडिट हो, क्रेडिट हो।
बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु। मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु, मरेको छैन भन्दिनु। बाँच्नुको के अर्थ स्वाभिमान बेचेर बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर।
बाँच्नुको के अर्थ स्वाभिमान बेचेर, बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर। जात जातको बिगुल फुक्नेहरूलाई जातिको माया यो मुटुमा मरेको छैन भन्दिनु। पैसाको निम्ति जाति बेच्नेलाई मरेर जाँदा कात्रोमा हुँदैन गोजी भन्दिनु, हुँदैन गोजी भन्दिनु। हाँस्नुको के अर्थ जातिलाई रुवाएर, बरु हार मन्जुर छ जातिलाई जिताएर। हाँस्नुको के अर्थ जातिलाई रुवाएर, बरु हार मन्जुर छ जातिलाई जिताएर। बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु। मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु, निभेको छैन भन्दिनु, मरेको छैन भन्दिनु। बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु। मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु,
यो गोर्खालाई अन्याय किन हुन्छ? यो गोर्खालाई किन विदेशी भन्छ? यो गोर्खालाई किन अन्याय र अत्याचार हुन्छ? यसको लागि हामी बोल्न पर्छ, कराउन पर्छ। पोलिटिकल वातावरण आफूसँग आफू आफ्नो आफ्नो छँदैछ, तर जातीय कुरा आउँदाखेरि, जातीय अस्मिता आउँदाखेरि, जातीय आइडेन्टिटी आउँदाखेरि हामी आँखा टेकेर हाम्रो देशको गोर्खा एक भएर अगाडि बढ्न सक्न पर्छ।
मरेको छैन भन्दिनु। बाँच्नुको के अर्थ स्वाभिमान बेचेर, बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर। बाँच्नुको के अर्थ स्वाभिमान बेचेर, बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर। जात जातको बिगुल फुक्नेहरूलाई जातिको माया यो मुटुमा मरेको छैन भन्दिनु। पैसाको निम्ति जाति बेच्नेलाई मरेर जाँदा कात्रोमा हुँदैन गोजी भन्दिनु।
गोजी भन्दिनु। हाँस्नुको के अर्थ जातिलाई रुवाएर, बरु हार मन्जुर छ जातिलाई जिताएर।
कादिर से आपकी बारगाह में या मेरे मौला, इनकी हम सब की या मेरे मौला, या मेरे मौला, सिलसिले
हाँस्नुको के अर्थ जातिलाई रुवाएर, बरु हार मन्जुर छ जातिलाई जिताएर।
या मेरे मौला,
बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु।
या मेरे मौला,
मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु, निभेको छैन भन्दिनु, मरेको छैन भन्दिनु।
असममा बस्ने किन नहोस् त, देहरादुनमा बस्ने किन होस्, मिजोराममा बस्ने किन नहोस्, न मणिपुरमा बस्ने किन होस्, तर हामी गोर्खा हौँ, हामी गोर्खा हौँ। यो गोर्खालाई अन्याय किन हुन्छ? यो गोर्खालाई किन विदेशी भन्छ? यो गोर्खालाई किन अन्याय र अत्याचार हुन्छ? यसको लागि हामी बोल्न पर्छ।
बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु।
यो गोर्खालाई अन्याय किन हुन्छ? यो गोर्खालाई किन विदेशी भन्छ? यो गोर्खालाई किन अन्याय र अत्याचार हुन्छ?
मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु,
यसको लागि हामी बोल्न पर्छ, कराउन पर्छ। पोलिटिकल वातावरण आफूसँग आफू आफ्नो आफ्नो छँदैछ, तर जातीय कुरा आउँदाखेरि, जातीय अस्मिता आउँदाखेरि, जातीय आइडेन्टिटी आउँदाखेरि हामीले आसाममा किन हाम्रो देशको गोर्खा भनेर अगाडि बढ्न सक्न पर्छ।
मरेको छैन भन्दिनु। बाँच्नुको के अर्थ स्वाभिमान बेचेर, बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर। बाँच्नुको के अर्थ स्वाभिमान बेचेर, बरु जिउनु मन्जुर छ निधारमा खरानी धसेर। जात जातको बिगुल फुक्नेहरूलाई जातिको माया यो मुटुमा मरेको छैन भन्दिनु। पैसाको निम्ति जाति बेच्नेलाई मरेर जाँदा कात्रोमा हुँदैन गोजी भन्दिनु, हुँदैन गोजी भन्दिनु।
बीजेपी विस्तारवादी पार्टी हो, आफ्नो पार्टीको विस्तार खालि चाहन्छ, गोर्खा जातिको हित कहिले पनि चाहँदैन। र बीजेपीको यथार्थ चरित्र बुझ्नुपर्छ। 2021।
अर्थ जातिलाई रुवाएर बरु हार मन्जुर छ जातिलाई जिताएर। हाँस्नुको के अर्थ जातिलाई रुवाएर बरु हार मन्जुर छ जातिलाई जिताएर। बलेको आगो ताप्नेहरूलाई भुप्रोमा आगोका झिल्काहरू निभेको छैन भन्दिनु। मखमलको सिरानीमा सुत्नेहरूलाई ढुङ्गाको सिरानीमा सुत्नेहरू मरेको छैन भन्दिनु, निभेको छैन भन्दिनु, मरेको छैन भन्दिनु।